2000मा कुवेतले अर्गनाइज गरेको थियो, जसमा नेपाल 5 गोलले पराजित भएको थियो। फिफाको र्याङ्किङमा पनि नेपालभन्दा कुवेत धेरै पोजिसनमाथि रहिरहेको छ। नेपाली खुट्टामा बल छ अहिले। तपाईँ हेर्न सक्नुहुन्छ, नेपाली खुट्टामा त्यति बल देखिँदैन, कुवेती प्लेयरहरूले नै बल पोजिसन लिइरहेका छन्। पास। कुवेत कमजोर टिम नै मानिन्छ, तर पनि नेपालले पनि राम्रै खेल खेलिरहेको छ। 10 मिनट बितिसकेको छ नेपालको। नेपाल 0 कुवेत 0। एकदमै राम्रो इन्भाइरोमेन्ट रहेको छ यहाँ कुवेतमा। हामी यहाँको ग्राउन्ड एकदमै राम्रो देखिन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। एकदमै इन्टरनेसनली फिफाको ग्राउन्ड जस्तै देखिन्छ, वर्ल्ड कपमा युज हुने ग्राउन्ड जस्तो देखिरहेको छ। नेपाल रातो जर्सीमा खेलिरहेको छ भने कुवेत निलो जर्सीमा खेलिरहेको छ। नेपालका तर्फबाट बाबुकाजी बस्नेत म्यानेजरको रूपमा आएका छन्। किरण चेम्जोङ देख्न सक्नुहुन्छ, उहाँले निर्देशन दिइरहनु भने कुवेतका लागि पहिलो कर्नर किक। दर्शक त्यति देखिँदैन, हुन त यो रङ्गशाला नै ठुलो देखिन्छ। 2000 जनाको दर्शकको उपस्थितिमा नेपाल खेलिरहेको छ। Corner kick to Kuwait. Nepal गोली नेपालका गोलकिपर किरण के चेम्जोङले इजिली समातेका छन्। यो बललाई कुनै पनि खतरा मोल गरेका छैनन् किरण चेम्जोङले। निर्देशन दिएका छन् अगाडि बढ्नको लागि। नेपाली समर्थकहरू पनि देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ प्याराफिटमा नेपालीहरू पनि खेल्न आएका छन्। नेपालीहरू कुवेती तथा खाडी मुलुकमा धेरै नेपालीहरू काम गर्न गएका हुन्छन् र यो खेल राति भइरहेकोले धेरै नेपालीहरू फुर्सद मिलाएर पनि आएका हुन सक्छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा नेपालीहरूको उपस्थिति पनि त्यत्तिकै देखिन्छ कुवेती रङ्गशालामा। तर पनि कुवेतकै बल पोजिसन धेरै मान्नुपर्छ अहिलेसम्मको खेल हेर्दाखेरि। अझै मेहनत गर्नुपर्ने हुन्छ नेपाली टिमले र यो खतरा कुनै पनि खतरा हुन दिएनन् यहाँ किरण च्याम्जुङले। कप्तान छन्, 11 नम्बर 17 नम्बर जर्सी लाएर खेलिरहेका छन्, उनी हुन् कुवेती कप्तान। लडेका छन् त्यहाँ किरण च्याम्जुङले साथ। तपाईँले रिप्लेमा हेर्न सक्नुहुन्छ, उडाएका छन् बल, कुनै पनि खतरा भएको छैन यहाँ। किरण च्याम्जुङले निर्देशन दिँदै खेलाडीहरूलाई अगाडि बढ्नको लागि। हाम्रो मिस्ट्रेस नेपालको च्यानललाई सब्सक्राइब गरिदिनु होला र भोलि नेपाल भर्सेस इन्डिया साफ महिला च्याम्पियनसिप फाइनल खेल लिएर हामी उपस्थित हुने नै छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू स्क्रिनमा कुवेती नै हाबी देखिरहेका छन् नेपाली टिम अगाडि रह्यो। फल, सम्भवतः फल हुन सक्छ यहाँ। नेपाल आज रातो जर्सीमा खेलिरहेको छ, परिवर्तन भएको जर्सी रातो जर्सीमा खेलिरहेको छ नि कुवेत निलो जर्सीमा खेलिरहेको छ। यहाँ फल भएको छ, सम्भवतः येल्लो कार्ड निकालेका छन् रेफ्रीले र येल्लो कार्ड दिएका छन् नेपाली खेलाडीलाई।
राम्रो ठाउँबाट फ्री किक पाएको छ कुवेतले र यो यहाँबाट गोल हुन सक्ने चान्स धेरै छ। भरत खवास देख्न सक्नुहुन्छ तपाईँ स्क्रिनमा। एक नम्बर खेलाडी प्रदीप पनि देख्न सक्नुहुन्छ। राम्रो ठाउँबाट र कुनै खतरा भएको छैन र कुनै पनि खतरा हुन सके धन्नै गोल अझै पनि खतरा टरेको चाहिँ छैन। ल क्लियर गरेका छन् बल। खतरा हुन सक्थ्यो त्यहाँ नेपालको लागि, गोल हान्ने अवसर पाएको थियो कुवेतले, तर नेपाल अजित भण्डारीले येल्लो कार्ड खाएका छन्। 24 नम्बर जर्सीमा उनले येल्लो कार्ड, पहिलो येल्लो कार्ड। हेर्न सक्नुहुन्छ स्क्रिनमा हाम्रो सब्सक्राइबर 2304 रहेको छ। तपाईँहरू सब्सक्राइब गर्न सक्नुहुन्छ, हाम्रो च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ ताकि यस्तै लाइभ भिडियो लिएर हामी हजुरहरू सामु उपस्थित हुन सकौँ। भोलि दिन 3:30 बजे, 3 बजे हामी Nepal versus India SAFF championship women 2019 को फाइनल गेम लिएर पनि आउने नै छौँ। त्यसैले नोटिफिकेसन बेल पनि दबाइदिनु होला। हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा कुवेती प्लेयरहरू नेपाली प्लेयरहरूमाथि हाबी हुन त फिफा वरीयतामा पनि नेपाली खेलाडीभन्दा कुवेती खेलाडीहरू धेरै नै माथि छन्। यो कुवेतले अर्गनाइज गरेको मैत्रीपूर्ण खेल हो जुन कुवेतको रङ्गशालामा भएको छ, 2000 भन्दा बढी दर्शकहरूको भिडमा। र नेपालको लागि खतरा बाइसाइकल किक गरेका छन् कुवेती खेलाडीले, खतरा हुन सक्थ्यो। एकदमै राम्रो खेलेका छन् कुवेती प्लेयरहरूले पनि। नेपाली खुट्टामा बल त्यति देखिरहेको छैन। फ्यान्टास्टिक गोल सेभ गरेका छन् यहाँ किरण च्याम्जुङले 14औं मिनटमा र गोल हुन सक्थ्यो बाइसाइकल किकबाट, तर अलिकति बारभन्दा साइडबाट ठोकिएको छ। कर्नर किक, दोस्रो कर्नर किक कुवेतको लागि र यो क्लियर भएको छ। क्लियर भएको छ बल। त्यति खुलेर खेल्न पाइरहेको छैन नेपाली खेलाडी आज। डिबक्स भित्रै बल देखिरहेको छ। र सेभ गरेका छन्, यो एकदमै राम्रो सेभ गरेका छन् किरण च्याम्जुङले। निकै व्यस्त देखिरहेका छन् किरण च्याम्जुङ, नेपाली राष्ट्रिय टिमका पहिलो रोजाइका किपर हुन् उनी। र क्लियर गरिदिएका छन्। अझै पनि खतरा भने टरेको छैन, डिबक्सभित्रै बल रहेको छ। आज नेपाली खेलाडीहरू डिफेन्डिङमै धेरै ध्यान दिनुपर्ने जस्तो अवस्था देखिरहेको छ। र यहाँ किरण च्याम्जुङ रातो, नेपाल रातो टिममा रातो जर्सीमा खेलिरहेको छ र तपाईँहरू हेर्न सक्नुहुन्छ बाइसाइकल किकले अलिकति पोलको साइडबाट ठोकेर बल गएको थियो। राम्रो खेल प्रदर्शन गरिरहेका छन् कुवेती खेलाडी। हुन त नेपालभन्दा कुवेत फिफा वरीयतामा पनि टप ऱ्याङ्किङमै छ, नेपाल तल्लो स्थानमा रहेको छ, त्यही पनि राम्रै खेलेको भन्नुपर्छ अहिलेसम्मको लागि। कुनै पनि गोल हुन दिएको छैन नेपाली खेलाडीहरूले। डिफेन्डिङमा धेरै ध्यान दिनुपर्ने हुन्छ नेपाली डिफेन्डरहरूलाई, स्ट्राइकरभन्दा पनि डिफेन्डरहरूलाई नै तल झार्नुपर्छ जस्तो लाग्छ आजको यो गेममा। गोल गर्नुभन्दा गोल खानुबाट बस्नुपर्छ जस्तो लाग्छ, किनभने कुवेती खेलाडी खै खुट्टामा बल पोजिसन धेरै देखिरहेको छ। नेपाली खेलाडीलाई नेपाली किपर किरण चेम्जुङ धेरै व्यस्त देखिरहेका छन् र सम्भवतः तेस्रो कर्नर किक हुन सक्छन्। निर्देशन दिइरहेका छन् अगाडि जानु भनेर किरण च्याम्जुङले। लङ डिस्ट्यान्स थ्रो गर्न गइरहेका छन् किरण च्याम्जुङले।
हाइटमा पनि कुवेती खेलाडीहरू नै हाबी देखिन्छन्। उफ्रिँदा पनि नेपाली खेलाडीहरू बल हेडर गर्न पुगिरहेका छैनन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। र पहिलो येलो कार्ड खाइसकेका छन् नेपाली खेलाडीले। 24 नम्बर खेलाडी पहिलो येलो कार्ड खाइसकेका छन्। र यो सेभ गरेका छन् किरण चेम्जोङले। व्यस्त देखिन्छन् नेपाली किपर आज। नेपाली समर्थक र कुवेती समर्थकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अडियन्सहरूको भिड देख्न सक्छौँ हामीले। कुवेत रङसरलाई पहिलोपटक नेपालले डिबक्सभित्र छिराएको छ। कुवेती डिबक्सभित्र सोझै विफल पारिदिएका छन् कुवेती गोलकिपर। र आजको दोस्रो मैत्रीपूर्ण खेल हो Nepal versus Kuwait. Nepal versus Kuwait दुईचोटि आम्ने सामने भइसकेका छन्, जसमा सन् 2000मा कुवेतले नेपाललाई 5-0ले हराएको थियो। र फेरि पनि सेभ भएको छ बल। धेरै नै खतरा खतरा बल आइरहेको छ नेपाली किपरमा भने किरण चेम्जोङ त्यत्तिकै व्यस्त देखिरहेका छन् आजको यो खेलमा। कुवेती गोलकिपर भने त्यति व्यस्त देखिँदैनन्। डिबक्सभित्र बल त्यति गइरहेको अवस्था छैन। नेपालीहरूले त्यति कुवेतको डिबक्सभित्र बल लैरहेको छैन आज। फेरि पनि लङ थ्रो गर्दैछन् किरण चेम्जोङ। नेपाल भर्सेस कुवेतको गेम भइरहेको छ। यो मैत्रीपूर्ण खेल हो, फ्रेन्डली म्याच मात्र हो, कुनै पनि ट्रफी अथवा कुनै पनि लिग चरणको म्याच होइन। नेपाल रातो जर्सीमा खेलिरहेको छ भने कुवेत निलो जर्सीमा खेलिरहेको छ। र फेरि पनि खतरा टरेको छ नेपाली किपर, नेपाली गोल पोस्टबाट। धेरै नै प्रहार गरिरहेको छ कुवेती प्लेयरहरूले नेपाली गोलकिपरमा। किरण चेम्जोङ निकै व्यस्त देखिरहेका छन् आजको खेलमा। कुवेतका प्रशिक्षकले निर्देशन दिइरहेका छन्, त्यति सन्तुष्ट देखिँदैनन् कुवेतको खेल देखेर। नेपालभन्दा कुवेत फिफा वरीयतामा धेरैभन्दा धेरै माथि रहेको छ। त्यसैले हामीले आजको गेमबाट पनि प्रष्ट देख्न सक्छौँ, बल पोजिसनको आधारमा पनि प्रष्ट देख्न सक्छौँ। फ्रेन्डली म्याच कुवेती प्लेयरहरूले एट्याकिङ गेम खेलिरहेका छन् भने नेपाली खेलाडीहरू डिफेन्ड गर्ने डिफेन्डरहरूलाई नै फोकस दिइरहेका छन्, जहाँ अब दुईवटा खेलाडी प्रशिक्षकले स्ट्राइकिङमा उतारेका छन्। आजको यो म्याचमा गोल हान्नु त एकतर्फ छँदैछ, नेपाल गोल खानबाट पनि बच्ने प्रयास गर्नेछ आजको यो खेलमा। सन् 2000मा कुवेतले 5-0ले नेपाललाई हराएको थियो, त्यसैले गोल थोरैभन्दा खाए पनि थोरै गोल मात्र खाने लक्ष्यका साथ प्रशिक्षकले आज डिफेन्डिङलाई नै धेरै प्रायोरिटी दिएका छन् स्ट्राइकरलाई भन्दा। झन्डै 22औं मिनटको खेल सकिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, दर्शकहरू मोबाइलबाट खिचेर भए पनि यो भिडियो हेरिरहनु भएको छ। कुवेतमा भएका नेपालीहरू त डाइरेक्ट रङ्गशालामै गएर हेरिरहनु भएको छ म्याच भने कुवेत पुग्न नसक्ने हामी नेपालमा बसेका नेपालीहरूले पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरी यो भिडियो हेर्न सक्नुहुन्छ। र यो खतरा हुन सक्छ नेपालको लागि, सोझै समातेका छन् किरण च्याम्जुङले।
राम्रो स्किल देखाएका छन् यहाँ नेपाली खेलाडीले पनि। तपाईहरु हेर्न सक्नुहुन्छ नेपाल भर्सेस कुवेतको दोस्रो मैत्रीपूर्ण खेल हो। सन् 2000 मा पनि नेपाल भर्सेस कुवेतको मैत्रीपूर्ण खेल भएको थियो। नेपाली खेलाडीहरू त्यति खुलेर खेल्न पाइरहेका छैनन्। बल अगाडि लाँदा पनि कुवेती डिफेन्डरहरूले डिफेन्ड गरि नै हालेका छन्, पास दिन पाएका छैनन् भने कुवेती खेलाडीले नेपालको डिबक्समा बल आज किरण चेम्जोङ निकै व्यस्त देखिन्छन् र यो फेरि पनि बचेका छन् किरण चेम्जोङ। नेपालले ड्र गर्न सक्यो भने पनि एकदमै राम्रो हुन सक्छ आजको यो खेलमा। गोल कमसे कम मात्र गोल खाए पनि नेपालको लागि राम्रो प्रदर्शन हुन सक्छ यो, किनभने सन् 2000 मा नेपालले कुवेतबाट 5 गोल खाएको थियो। आज कमसे कम गोल अथवा ड्र बनाउने सोचमा छ नेपाल र चौथो कर्नर किक कुवेतको लागि आजको यो गेममा। खुलेर खेल्न पाइरहेका छैनन् नेपाली खेलाडी कुवेती खेलाडीको टिमको अगाडि। हेर्न सक्नुहुन्छ करिब 25औं मिनेटको खेल चलिरहेको छ अहिले। नेपाल 0 कुवेत पनि रहेको छ। फ्रेम धेरैभन्दा धेरै गोल किक प्रहार गरिसकेका खेलाडीले पाइसकेको छ। किरण चेम्जोङ निकै व्यस्त देखिन्छन् र त्यति सन्तुष्ट पनि देखिँदैन नेपाली खेलाडीहरू देखेर अनि निकै नै व्यस्त देखिन्छन् आजको खेलमा। नेपालको तर्फबाट नम्बर 1 रोजाएका किरण चेम्जोङ खेलिसकेका छन् भने उनले बेस्ट किपर मालदिपबाट पनि पाइसकेका छन्। किरण चेम्जोङले एकदमै भरपर्दा गोल रक्षक हुन् नेपालका तर्फबाट। करिब 3 महिना भइसकेको थियो नेपालले कुनै पनि अन्तर्राष्ट्रिय म्याच नखेलेको र 3 महिनापछि यो पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हो नेपालका लागि कुवेत विरुद्ध। 3 महिनासम्म अन्तर्राष्ट्रिय खेल नहुँदा पनि यत्तिको प्रदर्शन गर्नु भनेको एकदमै राम्रै पोजिटिभ रूपमा लिनुपर्छ हामीहरूले। र पनि यस्तै नै मनस्थितिमा देखिँदैनन् नेपाली खेलाडी भने कोचले पनि त्यही अनुसार फर्म्याट राखेका छन् आजको यो कमसेकम गोल खान अथवा ड्र भए पनि गराउनको लागि कोचले आज यस्तो रणनीति अपनाएका छन्। नेपालमा जारी, नेपालको विराटनगर शहीद रङ्गशालामा जारी नेपाल भर्सेस नेपालको विराटनगर शहीद रङ्गशालामा जारी साफ वुमेन च्याम्पियनसिपमा नेपाल र भारत फाइनलमा पुगेका छन्। भोलि नेपाल भर्सेस भारतको फाइनल खेल हुँदैछ विराटनगर शहीद रङ्गशालामा। यसअघि भएको खेलमा, यसअघि भएको टुर्नामेन्टमा नेपालले भारतलाई 2-1 जितेर ट्रफी हात पारेको थियो भने भोलि पनि नेपालले जित्छ भन्ने आश हामी राख्न सक्छौँ र भारत पनि त्यति म्याच हामी लाइभ लिएर आउनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाइदिनु होला। हेर्न सक्छौँ हामी कुवेती खेलाडी र यो खतरा हुन सक्छ। किरण चेम्जोङले सोझै समातेका छन्। हेर्न सक्नुहुन्छ सेन्टरभन्दा यतापट्टि अथवा नेपालकै गोल पोस्टतिरै बल धेरै गइरहेको छ भने कुवेती खेलाडी आज निकै व्यस्त छैनन्। नेपाली खेलाडी, नेपाली गोलरक्षकको तुलनामा कुवेती गोलरक्षक त्यति व्यस्त देखिँदैनन्। प्रेसर दिइरहेका छन् नेपाली खेलाडीलाई कुवेती प्लेयर्सहरूले। हेर्न सक्छौँ हामी नेपाल भर्सेस कुवेत लाइभ।
आउन दिएनन्, यहाँ सोझ क्लियर गरेका छन् नेपाली। ल, बल अगाडि बढाउने क्रममा नेपाली खेलाडी धेरै थोरैचोटि मात्र सेन्टरभन्दा उता बल गइरहेको छ आज नेपाली खेलाडीको तर्फबाट भने किरण चेम्जोङ निकै व्यस्त देखिन्छन् आजको यो खेलमा। र तपाईँहरू हेर्न सक्नुहुन्छ 28औँ मिनटको 29औँ मिनटको खेल सकिसकेको छ भने नेपाल 0 र कुवेत पनि अहिलेसम्म कुनै पनि खाता खोल्न सकेका छैनन्। हेड कोचको रूपमा जोन कालिन आज उत्रिएका छन् भने विराज महर्जन आज रहेका छन्। नेपाल भर्सेस 30औँ मिनट खेल सकिसकेको छ हालसम्म। तपाईँ हेर्न सक्नुहुन्छ नेपाल भर्सेस कुवेत 0-0। करिब 30औँ मिनटको खेल सकिसक्दा कुवेतले नेपाल दबाब दिइरहेको अवस्थामा नेपाली डिफेन्डरहरूले पनि बल क्लियर गरेर कुनै पनि खतरा दिएका छैनन् अहिलेसम्मको लागि भन्नुपर्दा। किरण चेम्जोङ भने निकै व्यस्त देखिन्छन् आजको यो खेलमा। नेपाल भर्सेस कुवेत खेल भइरहेको छ कुवेत रङ्गशालामा। नेपालका कोच त्यति सन्तुष्ट देखिँदैनन् नेपाली र थोरैचोटिमा बल लान सफल भइरहेका छन्। प्लेयरहरूलाई नेपाल गोल हान्नुभन्दा पनि गोल खानुबाट बच्न रणनीति गेम खेलिरहेको छ आजको यो खेलमा। 31औँ मिनटको खेल सकिसकेको छ भने नेपाल 0 कुवेत 0। 31औँ मिनटको खेल सकिसकेको छ। कुवेत खेलाडीले नेपाली खेलाडीहरूलाई दबाब दिइरहेका छ, अन्डर प्रेसर खेलिरहेका छन् नेपाली खेलाडी। र्याङ्किङ अनुसार पनि कुवेत नेपालभन्दा धेरै तल रहेको छ। आजको खेलमा बराबरी स्कोर मात्र निकाल्न सके पनि नेपालका लागि यो ठुलो उपलब्धि हुनेछ, किनभने नेपाल भर्सेस कुवेत पहिलो सन् 2000 सालमा आम्ने सामने भएका थिए भने जसमा नेपालले 5 गोलले हारेको थियो कुवेत विरुद्ध। निकै राम्रो ठाउँबाट फ्री किक पाएको छ कुवेती खेलाडीले। मैत्रीपूर्ण खेलले पनि नेपाली फिफा वरीयतामा नेपाल स्थान रहेको छ भने कुवेत झन्डै 8औं स्थानमा रहेको छ। आधिकारिक जानकारी म केही मिनेटपछि दिन्छ र सोझै समातेका छन् किरण चेम्जुङले। निकै भरपर्दा गोलरक्षक हुन् उनी नेपाली नेसनल फुटबल टिमबाट। हामीलाई कुवेतबाट पनि हेरिरहनु भएको होला दर्शक महानुभावहरूले। हेर्न सक्नुहुन्छ रिप्लेमा सोझै समातेका छन्, दिएका छन् किरण चेम्जुङले। र यो अर्को फल हुन सक्छ सम्भवतः कुवेतप्रति, कुवेत विरुद्ध फल भएको रहेछ। यहाँ कुवेतले किक पाएको छ, येलो कार्ड खाइसकेको छ नेपालले। फिफा वरीयता अनुसार नेपालको र्याङ्किङ फिफा वरीयतामा त्यति राम्रो देखिँदैन भने साउथ एसियाबाट भारतको र्याङ्किङ अहिले 66औं स्थानमा पुगिसकेको छ। भारतभन्दा केही स्थान मात्र तल रहेको थियो 2-3 वर्ष, त्यति धेरै माथि रहेको छैन। हेर्न सक्नु एकदम प्रेसर दिइरहेका छन् नेपाली खेलाडीहरूलाई। र यो मैत्रीपूर्ण खेल मात्र हो, कुनै पनि टुर्नामेन्ट अथवा लिग चरणको खेल होइन। कुवेतले अर्गनाइज गरेको यो मैत्रीपूर्ण खेल हो। नेपालको फिफा वरीयतामा स्थान 161औं रहेको छ भने कुवेतको स्थान झन्डै 100मा रहेको छ, झन्डै 100मा रहेको छ, झन्डै 61औं स्थान कुवेत नेपालभन्दा माथि छ। त्यसैले यो खेलमा बराबरी मात्र गर्न सके नेपालका लागि धेरै ठुलो उपलब्धि हुन सक्छ। Nepal versus Kuwait live match from Kuwait stadium. र कहिलेकाहीँ मात्र नेपालले बल अगाडि बढाउन पाइरहेको छ र यो सम्भवतः र राम्रो स्किल देखाएका छन् र यहाँ विफल पारिदिएका छन् कुवेती खेलाडीले। र काउन्टर अट्याक हुन सक्छ, यो फल दिएका छन् सम्भवतः। अर्को येल्लो कार्ड पाएको छ नेपालले। 24 नम्बर खेलाडी र 32 खेलाडी, दुईटा येल्लो कार्ड प्रयोग भइसकेको छ नेपाल। ती सन्तुष्ट देखिँदैनन् खेलाडी, येल्लो कार्ड दिनुपर्ने स्थिति जस्तो त देख्दैनौँ हामीले। त्यही पनि रेफ्रीले येल्लो कार्ड दिइसकेपछि रेफ्रीको डिसिजन नै अन्तिम डिसिजन हुने गर्छ यहाँ। र यहाँ पनि फेरि फल भएको छ, रोहित चन्दले येल्लो कार्ड खाएका छन् यस पटक पनि। र रोहित चन्दले येल्लो कार्ड खाइसकेका छन्। यहाँ दुईचोटि येल्लो कार्ड प्रयोग भएको छ नेपाल विरुद्ध। राम्रो ठाउँमा पाएको छ यहाँ कुवेतले। हुन त कुवेतले धेरै अवसरहरू पाइरहेको छ नेपाल विरुद्ध, तर त्यसलाई गोलमा परिणत हुन नेपाली खेलाडीले दिएका छैनन्। किरण चेम्जुङले, हामीले किरण चेम्जुङको पर्फर्मेन्सलाई ह्याट्स अफ गर्नै पर्ने हुन्छ। आजको यो खेलमा एकदमै राम्रो प्रदर्शन गरेका छन् कुवेती खेलाडीले। त हेर्न सक्नुहुन्छ राम्रो रह्यो र यो सम्भवतः माथि उडेर गएको छ, गोल हुनबाट बचेको छ, धेरैचोटि बचेको छ नेपालले। नेपाल किरण चेम्जुङ हेर्न सक्नुहुन्छ रिप्लेमा अलिकति माथिबाट मात्र बल गएको थियो। करिब 36औं मिनटको खेल सकिसकेको छ भने अहिले कुनै पनि टिमले गोल गर्न सकेको छैन। फिफा वरीयतामा नेपालको र्याङ्किङ त्यति सुधारिएको जस्तो देखिँदैन। त्यही पनि अहिलेको 3 महिनासम्म कुनै पनि इन्टरनेसनल गेम नहुँदा यो पहिलोपटक अन्तर्राष्ट्रिय खेल खेल्दा राम्रो प्रदर्शन गरेको हामीले मान्नुपर्छ यसलाई। डोमेस्टिक लिग पनि दशरथ रङ्गशाला भूकम्पपछि भत्किएको थियो। त्यसपछि डोमेस्टिक लिग पनि त्यति राम्रोसँग भएको थिएन। झन् इन्टरनेसनल गेम त 3 महिना भइसक्यो नभएको, यो पहिलोपटक खेल्दैछ 3 महिनापछि र राम्रै प्रदर्शन गरिरहेको छ नेपालले कुवेत विरुद्ध। कुवेतले धेरै नै प्रेसर दिएर खेलिरहेको छ नेपाललाई। नेपाल बल अगाडि बढाउने क्रममा कुवेतले सेन्टरदेखि नै बल खोसेर अगाडि लाने गरेको हामीले छौँ यहाँ स्क्रिनमा पनि। र फेरि पनि अर्को खतरा आउन सक्छ नेपालको लागि, सोझै विफल पारिदिए नेपाली डिफेन्डरले। बल अगाडि बढाउने क्रममा छन् र यहाँ सम्भवतः फल हुन सक्छ, फल अपिल गरेका छन्, किक पाएको छ नेपालले। नेपाल भर्सेस कुवेत दोस्रो मैत्रीपूर्ण खेल हो यो। सन् 2000मा पनि नेपाल भर्सेस कुवेत आम्ने सामने भएको थियो, जसमा कुवेतले नेपाललाई 5 गोलले हराएको थियो। र आजको खेलमा कुवेतले त्यति खुलेर खेल्न दिएको अवस्था त छैन, त्यही पनि नेपाली डिफेन्डरहरूले बल क्लियर गरिरहेका छन्, गोल हुन दिइरहेका छैनन्। हामी हेर्न सक्छौँ र यो अर्को खतरा आउन सक्छ, क्लियर गरेका छन् नेपाली डिफेन्डरले। करिब 2000 भन्दा बढी दर्शकहरूले यो स्टेडियममा गएर लाइभ म्याच हेरिरहनु भएको छ र अगाडि बढाउने क्रममा नेपाली खेलाडी कोही पनि साथी देख्दैनन्, उनी पास दिने क्रममा थिए। करिब 40औँ मिनटको खेल सकिसकेको छ र अब 5 मिनटको खेल बाँकी रहँदा पहिलो हाफमा कुनै पनि टिमबाट अहिलेसम्म गोल हुन सकेको छैन। राम्रो स्किल देखाएका छन् यहाँ कुवेती खेलाडीले र फेरि पनि डिबक्सभित्र, नेपालको डिबक्सभित्र बल गएको छ र खतरा हुन सक्थ्यो, क्लियर गरेका छन्। अगाडि बढाउने क्रममा बल पोजिसनको आधारमा पनि नेपाल कुवेत नेपालभन्दा धेरै अगाडि रहेको छ आजको यो खेलमा। किरण चेम्जोङ निकै व्यस्त रहेका छन्। त्यति खुलेर खेल्न दिइरहेका छैन नेपाललाई। यो आउट झन्डा देखाएका छन् रेफ्रीले। नेपाल भर्सेस कुवेत दोस्रो मैत्रीपूर्ण खेल भइरहेको छ कुवेतको रङ्गशालामा। 40औँ मिनटको खेल सकिसकेको छ भने र यो विफल पारिदिएका छन् कुवेती डिफेन्डरले। यो खेलमा धेरैचोटि बल नेपालकै गोल पोस्टतिर गइरहेको छ भने कुवेती गोल पोस्टमा त्यति धेरै बल गइरहेको छैन। नेपाली खेलाडीहरू डिफेन्डिङमै धेरै ध्यान दिइरहेका छन् स्ट्राइकिङमा भन्दा। हाम्रो मिस्टर नेपालको च्यानललाई सब्सक्राइब गरी भोलिको नोटिफिकेसन बेल पनि दबाइदिनु होला, किनभने भोलि नेपाल भर्सेस इन्डिया वुमेन्स साफ च्याम्पियनसिपको लाइभ लिएर हामी आउने नै छौँ 3 बजे। हेर्न सक्नुहुन्छ नेपाल भर्सेस कुवेतको म्याच। खेल त्यति रोमाञ्चक भइरहेको छैन, बोरिङ जस्तो लागिरहेको छ यहाँको दर्शकहरूलाई पनि र हामीलाई पनि बोरिङ जस्तो फिल भइरहेको छ, किनभने कुनै पनि तर्फबाट गोल हुन सकेको छैन। कुवेती खेलाडीले प्रेसर दिएर खेलेका त छन्, तर नेपाली खेलाडीहरूले गोल भने हुन दिएका छैनन्। नेपाली झन्डा देख्न सक्नुहुन्छ स्टेडियममा, नेपालीहरू पनि त्यति नै उपस्थित भएका छन्, किनभने खाडी मुलुकमा वैदेशिक रोजगारको क्रममा धेरै नेपालीहरू कुवेत पुगेका हुन्छन्। त्यही कारणले नेपाल गइरहेको छ। आज नेपाल भर्सेस कुवेतको खेल हेर्न गइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा रह्यो खतरा आउन सक्छ नेपालको लागि र यो डिफेन्डरले विफल पारिदिए। करिब 42औँ मिनटको खेल सकिसकेको छ, बाट खाता खुल्न सकेको छैन अहिलेसम्म। अन्डर प्रेसर खेलिरहेका छन् नेपाली खेलाडी, त्यति खुलेर खेल्न दिइरहेका छैनन् कुवेती खेलाडीहरूले नेपाली खेलाडीहरूलाई।
किरण चेम्जोङ लङ किक गर्ने कोसिसमा, सम्भवतः लङ किक गर्नेछन् उनले। सर्ट पास दिइरहेका छैनन् किरण चेम्जोङले, किनभने धेरैचोटि बल नेपालको डिबक्समा आइरहेको छ। उनी निकै व्यस्त रहेका छन् आजको यो खेलमा। नेपाल रातो जर्सीमा खेल भने कुवेत निलो जर्सीमा खेलिरह्यो। नेपालको यो राम्रो मौका हुन सक्छ, नेपालको लागि राम्रो मौका हुन सक्छ यो नेपालको लागि। डिफेन्डरले विफल पारिदिएका छन् र अगाडि बढाउँदै कुवेत खेलाडी बल। यो तेस्रो येल्लो कार्ड पाएको छ नेपाली खेलाडीले। रोहित चन्दले खाएका थिए अघि भर्खरै, हामीले हेर्न सक्थ्यौँ। र यो तेस्रो येल्लो कार्ड पाएको छ नेपाली खेलाडीले। आज येल्लो कार्डमा भने नेपालले तिनवटा येल्लो कार्ड खाइसकेको छ। राम्रो ठाउँबाट फ्री किक, तिनचोटि नै राम्रो ठाउँबाट फ्री किक पाएको थियो कुवेती खेलाडीले भने अहिले पनि राम्रो ठाउँबाट फ्री किक पाएको छ नेपाली खेलाडीलाई कि अर्को खर्ता यो फर्स्ट हाफको अन्त्यतिर। हामी पहिलो हाफको अन्त्यतिर आइसकेका छौँ भने नेपालले अहिलेसम्म कुनै पनि गोल गरेको छैन, न त कुवेतले नै नेपाल सामु गोल गरेको छ। हेर्न सक्नुहुन्छ तपाईँले फ्री किकमा राम्रो ठाउँबाट फ्री किक पाएको छ कुवेती खेलाडीले। सम्भवतः यो गोल नहोस् भन्ने प्रे गरिरहेका छौँ र सोझै गोल पोस्ट बाहिर फ्रेममा पर्न सकेन। खतरा आइरहेको छ नेपाल सामु, तर विफल पनि पारिरहेको